हात मेहेन्दी हेर्छु, तिम्रो गयो, मेरो त गयो। चारैतिर
साथीहरू, यो जहाँ गयो भेटो भने ल्याउँछ नै ल्याउँछ नै।
सानो खाले ल्याउ नि त। हामी चाहिँ अब माछा मार्छु साथीहरू। ल उठा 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 उठा। हो, यो चाहिँ मैले खोजेको हो क्या। आहाहा, काम गर्न पनि सजिलो, काम गर्न पनि मजा है।
हेलो साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु न।
साथीहरू, म चाहिँ खेततिर हिँडेको। ए बाल्टी अस्मिता, यहाँ आऊ त अलिकति। म एउटा बाल्टिङ देऊ न यार। म यो सामानहरू लिइसकेँ कि एउटा बाल्टिङ देऊ न, खाली बाल्टिङ, जुन चाहिँ खानापिनामा युज नहोस् है, अनि बाख्रा साख्राहरू पनि खाना खुवाउँदाखेरि युज नहोस्। त्यो फाल्तु कुनै बाख्रा छ, यो घोल्नुपर्छ नि त, यो दबाई त घोल्नुपर्छ बाल्टिङमा। भाइले त्यस्तै सिकाएको छ। अनि हाम्रो कृष्ण भाइले, अघि मैले नामै भन्न बिर्सेँ साथीहरू, यो गन चाहिँ प्रोभाइड गरेको चाहिँ मेरो कृष्ण भाइले हो क्या। हाम्रो युट्युब र टिकटकदेखि चाहिँ हामीलाई माया गरिदिएर साथीहरू, उहाँले हाम्रो प्रब्लमलाई बुझेर होइन, बिचरा दाइलाई चाहिँ त्यो हातबाट पेल्ने हुन्छ नि साथी, यो चाहिँ चार्जर हो क्या। अनि यो चाहिँ हाम्रो होइन खासमा भन्ने हो भने यो चाहिँ हामीले काकीको घरबाट लिएको।
यसमा यो छैन,
हाम्रो चाहिँ हाम्रो चार्जवाला छैन क्या, हाम्रो चाहिँ हातबाट घ्यार घ्यार गर्ने, हात दुख्छ, ढाँड दुख्छ त्यसले।
समात्नु छैन
यसमा चाहिँ गद्दा पनि छ, हेर्नु न, यसको यो सेफ्टी, यो के भन्छ झुन्ड्याउनेमा
विजय, यसमा समात्नु छैन,
पुगिहाल्छ, देऊ न, यो छिराइदिउँ न।
फेरि यो कम्मर दुख्नु नखर्न।
यो चाहिँ बाख्राले के खाना खुवाउँछ र?
कहिले काहीँ भइहाल्यो भने
पानी गएको छ नि नहरतिर हाम्रो तर तिम्रो खेततिर।
पुरै छ र पानी पानी होला नि त।
त्यही त होइन, पानी छ कि नहर त चारैतिर नहरै छ कि, त कुद्नु पऱ्यो नि त पानी। अब म हिँडेको यार गाइस, घाम पनि ओभरै छ आज फेरि, तर घाममा छिटो भने चाहिँ राम्रो, छिटो काम गर्छ अरे। अनि यहाँ छ साथीहरू, हेर्न सक्नुहुन्छ, पानी त टन्नै छ, तर यो पानी चाहिँ खेततिर चाहिँ नजाओस् क्या, खेततिर गयो भने चाहिँ यो पानी फेरि बर्बाद हुन्छ। फेरि अरूको यो दबाई हाल्ने लिएर आएको छु, बिग्रियो भने त मार्ला मलाई। यसको 4500 पर्छ समथिङ। अस्मिताले चाहिँ 2000 कि 2500मा मगाएको त्यो अर्कोवाला चार्जरवाला अलिक महँगो पर्छ। साथीहरू, it works है, it really works. धेरै काम गरिरहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरू, एकदम फोर्स एकदम मजाले गइरहेछ है। हो, यो चाहिँ मैले खोजेको हो क्या। आहाहा, काम गर्न पनि सजिलो, काम गर्न पनि मजा है साथीहरू। यसरी त हेर्नु त क्या फोर्स गइरहेछन्। वाउ, मैले चाहिँ यो खासमा चाहिँ मगाउन खोजेको क्या, तर यसको बारेमा मलाई आइडिया थिएन। सो कृष्ण भाइले चाहिँ मलाई जे होस् यतिसम्म हेल्प गरिदिनु भयो। सो भाइलाई धेरै धेरै धन्यवाद। यदि भ्लग हेर्दैछौ भने भाइ, तिमीले गर्दाखेरि हेर आज मैले चाहिँ काम गर्नलाई मलाई एकदम खुसी लागिरहेछ। नभए यस्तो घाममा मलाई अहिले चाहिँ यसरी यो विषादी औषधि छर्नलाई त साथीहरू 12 बज्थ्यो है, 12 बज्थ्यो साथीहरू। मजा आइरहेछ है, सब घाँसहरू मरिजा। ल यसरी चारैतिर छरिदिनुपर्छ गाइस। सो हेर्न सक्नुहुन्छ यसको फोर्स पनि हेर्नु त गाइस, उहाँ परसम्म जान्छ। अहिले यो मसिन, यो गन मलाई भाइले नदिएको भए त अहिले मलाई भित्र छिरीवरी गर्नु पर्थ्यो। हुन त एकचोटि छिर्नुपर्छ है साथीहरू, यसको फोर्स जति गए पनि होइन, त्यो खेतको कोला चाहिँ अलिक ठुलो रहेछ कि भित्र गएर चाहिँ एकचोटि चाहिँ घुम्नुपर्ने रहेछ। सो म उताबाट चाहिँ घुमेर आउँछु। काम गर्न जे होस् मजा आइरहेछ है मलाई त। ए छिटो छिटो हिँड्नुपर्छ या साथीहरू, एउटै कोलामा चाहिँ सबै मैले यो डब्बाको सकाइदिएँ भने त फेरि मलाई घाटा लाग्छ नि त होइन। त्यही भएर चाहिँ मलाई ठ्याक्कै अब एक डब्बा चाहिँ यतातिर सकाउनु पर्ने भयो। तर अझै डब्बा मगाउनु पर्छ होला साथीहरू, किनकि हामीले चाहिँ थोरै ट्रायलको लागि मगाएको थियौँ यसपालि। अब चाहिँ काम गर भने यदि यो एक हप्तामा भाइले भनेको छ 10देखि 12 दिनसम्म चाहिँ यो जान्छ अरे, घाँसहरू मरिसक्छन्। यदि यो काम गर भने चाहिँ अझै मगाउने सोचमा छु। पहिला एकचोटि यो छरेर अब 10-15 दिन हेरौँ न साथीहरू होइन, यसको रिजल्ट कस्तो आउँछ। तर भाइले चाहिँ भनेको छ हामी चाहिँ सालौँदेखि यही छरिरहेको छौँ, धान गोड्नु चाहिँ परेको छैन। अनि त्यसले गर्दाखेरि हाम्रो एकदम राम्रो भएको छ दाइ। म तपाईँलाई चाहिँ झुटो फिडब्याक दिएको होइन, भाइले चाहिँ एकदम जेन्युन आफैले युज गरेर चाहिँ मलाई भाइले चाहिँ यो दिएको सल्लाह दिएको हो क्या साथीहरू। ल यति दिइसकेपछि होइन गाइस, अब अर्को कोलातिर छरौँ। काम गर भने त साथीहरू धेरै राम्रो नि होइन त। कहाँ 15,000 र कहाँ 3,000मा काम सकिनु भनेको होइन, 3,000 त होइन साथीहरू, अब अझै हामीलाई चाहिन्छ। 3,000मा त जस्ट मैले ट्रायलको लागि मगाएको हो, काम गर भने त अझै मगाइहाल्छु नि। अझ एक डब्बा सकाएँ साथीहरू, तर छिटो सक्दो रहेछ यार। त्यो हातले घ्यार घ्यार गर्दाखेरि नि साथीहरू त्योबाट थोरै निस्किन्छ नि त साथीहरू। अब यो त गन हो, यो जुन गनले फोर्स जान्छ नि, यसबाट धेरै जान्छ नि त, एकैचोटिमा धेरै जान्छ, फोर्सली जान्छ, त्यही भएर पनि होला। दुईवटा कोलामा छरेको सकिहाल्यो एक जार। ल।
धन्न पानी रहेछ र साथीहरू, मलाई चाहिँ एकदम सजिलो छ। यो पानी नभएको भए त मलाई अहिले कहाँबाट पानी ल्याउनु पर्ने हुन्थ्यो थाहा छ साथीहरू? उता खोलाको बिच, खोला भन्छ खेतको बिचमा गएर लिँदै ओर्दै गर्नुपर्छ। त्यो पनि खेतको पानी अलिकति चाहिँ अहिले धमिलो होला। यो त धमिलो छ साथीहरू, तर यो चाहिँ यसको पानी धेरै छ नि त, सजिलो हुन्छ यहाँबाट लिनलाई। धन्न अस्मिताको खेतहरूमा साथीहरू नहर कुदेको रहेछ चारैतिर, नहर नभएको खेत कुनै रहेनछ। सजिलो छ मलाई पानी लिनलाई, पानी हाल्नलाई होइन। अहिले नहर नभएको भए त कति गाह्रो हुन्छ साथीहरू, अरूको खेतबाट पानी लैजा, अरूको खेतबाट पानी लग। यो अझै एक खान्छ। ल भयो साथीहरू, यहाँ हेर्नु है मैले कत्रो यहाँ ऊ भेटाएँ, हेर्नु त गाइस। बाप्रे, हेर्नु है साथीहरू, यो जुका कत्रो जुका छ हेर्नु त। आमामामामामामा, कहाँ गयो फेरि, कहाँ भाग्यो रे, कहाँ भाग्यो गाइस? कति छिटो भाग्यो यार। ए कहाँ गइस, भागिसक्यो साथीहरू। आमामामा कत्रो रहेछ यार, कहाँ गयो यार? ए यहाँ रहेछ साथीहरू, यहाँ रहेछ हेर्नु त। आमामामामा कत्रो यार साथीहरू, छक्क परेँ म। धेरै टाइम भयो यत्रो ठुलो जुका नहेरेको। आच बाफ्रे, हैट, यो छोरी मान्छेहरूलाई लाग्यो भने त साथीहरू भूकम्प आए जस्तै उहाँहरूको सातो पुत्लो जान्छ है। हेर्नुहोस् त, पफ, ए भाग्न खोज्दैछ। यो कसैको खुन खाएर होला कि यसको साइजै यत्रो हौ। खोइ हात मेहेन्दी हेर्छु, तिम्रो गयो, मेरो त गयो।
किन गयो? फाल्देऊ। ओ
मैले पाएँ बाटोमा।
फाल्देऊ, जे पनि खानै खोज्छ, छोडिदेऊ उसलाई, जिउन मन छ।
किन फाल्नु? ए साथीहरू यो खानुपर्छ है साथीहरू, जिउन मन छ भनेपछि अब यो खानमा लाग्ने सिजन, यो सिजनल हो, फेरि पाउँदैन चारैतिर।
साथीहरू यो जहाँ गयो भेटो भने ल्याउँछ नै ल्याउँछ नै।
गङ्गटो साथीहरू के
डर लाग्छ रे उसलाई, डर लाग्छ।
के डर लाग्दैन मलाई, मनपर्छ।
त्यो काटेर यहाँ गोजीमा हाल न।
यसको यो निस्किहाल्छ, पुरै काट्नुपर्छ।
सबै निकाल्ने गोटेन।
साथीहरू कसलाई मनपर्छ है तपाईँहरूलाई यो? मेरो मनपर्छ? घरमा अचार बनाउनु पर्छ ल, यसको चटनी बनाउनु पर्छ साथीहरू। अदुवा, लसुन अनि जिरा हालेर मस्त खुर्सानी काँचो।
ल
सकिन आँटो अब दुईवटा कोलामा हाल्न पाइनँ, पानी ओभर हुँदै हुँदैन, पानी नै।
किन काटे काटे दिएको भए।
बाफ्रे साथीहरू, त्यो खेत छिटेर आयो नि साथीहरू, अब त एनर्जी सबै लस भइसक्यो।
साँझ खिलाउँछु मासु, सासूले खिलाउनुहुन्छ मासु।
त्यो कुरा होइन नि सस्मिता, एनर्जी लस भयो क्या। त्यो सुरुमा गर्दाखेरिको जागर र थाकिसकेपछि जागर लाग्दैन नि, त्यो जागर त उत्सुकता हुन्छ क्या त्यो सुरु सुरु।
सुरुमा गर्दाखेरि त मजा आउँछ होइन
अय्या
साथीहरू, यहाँदेखि त्यहाँसम्म छिट्नुपर्छ के हो
ओ नानाको खुट्टा ठिक भयो कि भएन अस्मिता?
खोइ। ए
नभए त बोलाउँथेँ उहाँलाई, उहाँलाई पनि पैसा हुन्थ्यो, म पनि गर्थेँ, उहाँ पनि गर्नुभएको भए त उहाँलाई पनि पैसा हुन्थ्यो नि त।
हलै पिल्लो
अँ
यता यता छिट्नु त त्यो रुख, त्यो कदमको रुख छ नि, यहाँदेखि त्यहाँसम्म।
हजुर, ए उहाँदेखि सुरु गर्नु अब, यो दुइटा छोडिदिनु, त्यो चाहिँ अलिकति बाँकी छ क्या।
यो दुईटा खोला छोडिदियो यो यसमा। यदि उब्रियो भने यता लास्टमा हालिदिनु, पहिला चाहिँ उता,
उब्रिँदैन, उब्रिँदैन, बरु भन न उल्टै चार फेरि किन्नुपर्छ, चार डब्बा कि दुई डब्बा?
फेरि त जनै जस्तो पैसा गयो।
चार डब्बा किन्नु, दुई डब्बा होला, दुई तिन डब्बा किन्नुपर्छ जस्तो लाग्छ मलाई। अझै पुग्दैन होला हौ साथीहरू, हामीले जम्मा चार डब्बा मगाएको थियौँ भने कहाँ पुग्छ? चार डब्बा भनेको त दुई बिघामा चाहियो, दुई बिघामा पऱ्यो, अनि खोइ त पुगेन त नि, अझै किन्नुपर्छ मलाई चार डब्बा त।
त्यही त म भनिरहेको छु, कदमको त्यो रुखदेखि त्यहाँसम्म। बरु त्यहाँ तल नदिनु, त्यो पानी बग्ने ठाउँ हुन्छ नि त, त्यो तल।
उफ, चार पाँच डब्बा किन्नु पऱ्यो, के गर्नु भाइलाई भन्नु त।
पहिला छिटा न जतिमा जान्छ।
हो पहिला कतिमा पुग्छ लेकाट। साथीहरू विषादी औषधि छर्दा छर्दा अस्मिताको आँखा गयो अब यो पोखरीमा है। पोखरी त होइन साथीहरू, यो पनि धान रोप्ने खेत नै हो, तर यो चाहिँ पानी ओभर भएको हुनाले चाहिँ यसपालि धान यसमा चाहिँ रोपेको छैन नि, त्यही भएर चाहिँ हामी माछा मारौँ न भनेको कि। ल म त खेताइदिन्छु ल। सो हामी चाहिँ अब माछा मार्छु साथीहरू। अस्मिता चाहिँ मलाई पिछा गर्दा गर्दै बिजय के गर्दैछ भनेर आयो, यी जाल लिएर आइ साथीहरू। यता बिचमा आऊ अस्मिता, ल आऊ यता बिचमा चाहिँ आऊ न। जा ल उठा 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 उठा। खोइ त भागमै रहनेछ आज, माछा खाने त भागमा रहेनछ। कतिखेर घर जाने अस्मिता? ऊ त चार्ज सकियो।
अब गर्न आउँछु म पनि।
अब जाऊँ, नुहाइ धुवाइ गर्नुपर्छ साथीहरू। ल उठाउनुहोस् उठाउनुहोस् उठाउनुहोस्।
आउँदैन।
आउँदैन। यति चाहिँ मारी अस्मिताले साथीहरू, म दबाई छर्दै थिएँ अनि यति चाहिँ मारिछ उसले। ल जाऊँ।
ए
ओह औषधि छर्दा छर्दा साथीहरू बेला भइसक्यो या। बिहान म कति समथिङ 8 बजीतिर आएको छर्नलाई भन्नाले यहाँ होइन, छर्न स्टार्ट गरेको 3 त अघि नै बजेको थियो, 4 बजिसक्यो होला। के गरेको तिमीहरू, किन चलेको हो? ल जाऊँ। फेरि हटिया नजाने, यही माछा खाने अब?
यही खाने मारिदियो त।
हे तेरिका मासु खाने भन्दैछु, जाऊँ हटिया, आज हटिया हो। ल बाबु हिँड, रिवान्सु ल चप्पल बाबु जा, तिम्रो चप्पल यहाँ छ रिवान्सु, यो चप्पल ल बाबु।
जाम जाम। यो बाबु ज्याकेट
कोनामा जान्छु, मेरो पुत्ता बिजिसको।
कहाँ खै तिम्रो चाख हेरौँ त। ए साँच्ची यार, यो बच्चाले त चाख भिजाइहाल्यो त। लडेको हो? हजुर कहाँ लड्नुभयो भन्नु त?
पानी।
पानीमा? हजुरलाई भनेको होइन मैले छारीमा बस्नु नानीसँग।
कोराले।
यहाँ चप्पल लाउनु पहिला। चप्पल, ए नानीले तङ नगर न बाबु, चप्पल लाउ, चप्पल लाउ, चप्पल लाउ, चप्पल लाउ न क्या हो, चप्पल लाउ।
यसरी गर्छ भाइ।
ल हिँड।
ल जाम।
के माग्दैछु?
ल मेरो छाता। ओ ल हिँड्नु मम्मी, अब जाऊँ सबैजना। ल ठुलो बाँस चाहिन्छ यो कटहरको लागि, त्यति सजिलो छैन नि अस्मिता, धेरै माथि छ ऊ हेर त।
ओभरले अग्लो त छ है।
कटहर चाहिँ फुटिसक्यो क्या साथीहरू, पाकेर हेर्नु नि दुई टुक भइसक्यो, सकिँदैन अरे। जाऊँ, ठुलो बाँस चाहिन्छ, लामो बाँस अनि मात्रै हुन्छ, कत्रो माथि छ। अनि यो पोखरीमा साथीहरू माछाभन्दा घोङ्गी बढी छ है। यो पोखरीमा माछा टिक्दैन अरे, माछा अट्दैन साथीहरू, घोङ्गी चाहिँ फेरि मजाले अट्छ। अस्मिता यहाँ तामा, तामा बाँस
लामो छ त्यत्रो।
हुँदैन,
त
म सक्दिनँ यार। कटहरहरू यत्रो माथि माथि छ, तलको सबै झरेर सडिसक्यो। यी माथि माथि रहेछ साथीहरू, हेर्नु त, माथि माथि मात्रै रहेछ। उहाँ एउटा कटहर फेरि आज झरो अघि पाकेर, हेर्नु गाइस। खाँदैनौँ हामी, खाना त खान्छौँ कि साथीहरू, त्यही टिप्न चाहिँ टिप्दैनौँ क्या, त्यही भएर चाहिँ यस्तो भएको हो। खानु मन लाग्यो छ कसैको बाँस भने लिउँ न त। अब हामीले बनाएको छैनौँ त झट्टाएर हान्ने बाँस हाम्रो थियो कि साथीहरू, जुन बाँसले चाहिँ हामी प्राय टिप्थ्यौँ नि कटहर, त्यो कटहर चाहिँ साथीहरू त्यो बाँस चाहिँ यही राखेको थियौँ। अब कता गयो कता गयो साथीहरू, कसैले चाहिँ अब लगेको होला कि साथीहरू, काम लाउनलाई बिर्सिनु भएको छ होला। साथीहरू भोगटे पाकिसक्यो अस्मिता, खाने खुर्सानी अनि नुन हालेर मुछेर खाने, साँधेर खाने। वाउ यार पाकिसक्यो, मुखमा पानी आइसक्यो। उसलाई फेरि अमिलो धेरै मन पर्दैन अस्मितालाई, भन्छ नि छोरी मान्छेहरूलाई चाहिँ अमिलो मनपर्छ, तर अस्मिता चाहिँ त्यसमा पर्दैन साथीहरू, उसलाई चाहिँ अमिलो भनेको एकदम कम खाने मान्छे। छिटो आऊ बाबु, छिटो छिटो आउनु नानी, मच्छर छ यहाँ एकदम। हजुर
केला बाबु केरा केरा गइरहेको
केरा केरा भनिरहेछ त, यो केरा पाकोस् न पहिला, यो केरा पाकोस् अनि मात्रै यसलाई टिप्छु।
दुधमा छ त।
ए हे त्यसरी त कहाँ नि, पाकेपछि चराले खाइहाल्छ फेरि। टिप्ने बेला भइसक्यो, टिप्ने बेला भइसक्यो भने टिपिदिन्छु म, आखिर हप्ता दिनमा पाकिहाल्छ साथीहरू। त्यो भुसको घरमा राखिदियो भने। जाउँ अस्मिता भन्नु। अब बल्ल साथीहरू घरको मुख हेर्दैछु, बिहान निस्केको मान्छे पानी छर्दा छर्दा, I mean दबाई छर्दा छर्दा, ओ बाफ्रे, ओह अहिले फ्री भयो। कति बज्यो साथीहरू हेर्नुहोस् न, 5 बजिसक्यो। अब नुहाइधुवाइ गरेर चाहिँ हटिया चाहिँ गइहाल्नुपर्छ। के हो अस्मिताले यही मारेको माछाले आज चलाउने हो कि बेलुकाको खाना? हटिया जाने अस्मित? हटिया? ल ल अब हामी हिँडेको हटियातिर। अस्मिताले चाहिँ माछा खुवाउँछु भन्दैछु, त्यही मारेको माछा। मैले चाहिँ भने यत्रो काम गरिदिएको छु अस्मिता, मलाई चाहिँ आज मासु हुनु पऱ्यो। एक्चुली मासु त खाने नै हो साथीहरू, हटियाको दिन चाहिँ मासु ल्याउँछौँ नै। यो काम गरेको मेरो एउटा जस्ट बाहना मात्रै हो, होइन अस्मिता? ल हिँड, कुखुरा लिनुपर्छ र चिकन।
ओके चिकन चिकन सबैले खान्छ नि त।
ओके ल, चिकन सबैले खानुहुन्छ, तपाईँ पनि खानुहुन्छ हो।
यो मोबाइल मलाई झोला
बाबु मोबाइल समात्नु त, तपाईँ मोबाइल समात्नु न, ममालाई गोजी छैन क्या। ल हिँड्नु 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 हिँड्नु। के खाने आज अस्मिता? रोस्ट?
न
ग्रेभी कति खाने डेली त, डेली भन्नाले जहिले मासु ल्याउँदा ग्रेभी नै खान्छु। आज चाहिँ रोस्ट खानुपर्छ। रोस्ट भन्दा पनि पकौडा क्या।
नो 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 ग्रेभी पकौडा भयो भने दालै माग्छ। हाँ
उहाँ हामी चाहिँ बेलुकातिर हटिया जाँदैछौँ भनेर चाहिँ अस्मिताको चाहिँ उहाँ एकजना हजुरआमाले चाहिँ भन्दै हुनुहुन्छ, राति राति जाऊ हटिया भनेर जिस्काउँदै हुनुहुन्छ।
ताजा सस्ता रहेछ।
हामी हटिया पुगिसक्यौँ साथीहरू। बाटोमै बाबु निदाइहाल्यो। निदाइसक्यो बाबु दिवान्सु, उसलाई निन्द्रा लागिसक्यो साथीहरू। अस्मिता प्याज किन्दैछ, भर्खर आएको हटिया, भिड रहेछ अहिले त। अस्मिता ओइ पटुवा सोध त, पटुवा
पटुवा क्या टका? अलि कतना ले?
लिने एक पाउ? हँ अस्मिता एक पाउ ल्याउ नि त, अनि भुटेर खानुपर्छ। भिन्डी ल्याउ त अस्मिता। अस्मिता
भिन्डी पक्की बड्डी बड्डी कता से भिन्डी पक्की लार न के पेना भिन्डी तब न घरैया भिन्डी छै लार त पेना ले देख आ ई सब लार त ले लार त कोन से भिन्डी पक्की बड्डी खल के भिन्डी छै।
त्यसको टुप्पो भाँच न, टुप्पो भाँचेर ल्याउ न। भिन्डी ल्याउ, बोरी ल्याउ क्या। यो सब्जीहरू टिक्छ क्या 2-4 दिन।
25
आधी केजी ल्याउ न भिन्डी,
बड्डी खल के भिन्डी छै सबको बड्डी बड्डी
टुप्पो भाँचेर ल्याउ है, त्यो छिप्पेको हुनसक्छ।
25 रुपियाँ पाव भिन्डी छै बड्डी।
बोरी कसरी केजीको?
केजी को 150।
150 रुपियाँ केजी।
मासु नै खानुपर्छ। किलो किनेको छु मैले, के गर्नु अब 35 रुपियाँ 40 रुपियाँ पुवा बेचिरहेको छ।
सरी
सब नुन गएर
महँगो छ यो नि तरकारी अस्मिता।
खान्छ।
के चाहिँ
बन्धा से तोरा नाती
ल भयो तरकारी अस्मिता, पुग्यो ल। फेरि 4 दिनमा, फेरि 4 दिन त होइन, आज 2 दिनमा फेरि हटिया लागिहाल्छ।
फेर आबियो तोरा 20 ग्राम 5 ग्राम आज कम
एउटै हटिया साथीहरू हप्तामा 2 चोटि लाग्छन् क्या। बेटा बाबु उठाऊ, आइसक्रिम दिन्थ्यो एउटा बाबुलाई।
कति खाने
बाबु आइसक्रिम खाने रिभान्स? ल आइसक्रिम खाऊ त। ऊ सुतिसक्यो क्या, त्यही भएर उसलाई उठाउनलाई चाहिँ दिनु एउटा सानो डब्बा दिनु न।
कति वाला लिनु भन्नु न?
कति कतिबाट स्टार्टिङ छ?
30 20 50 100।
ल रिभान्सु यहाँ हेर, तिमीलाई आइसक्रिम दिएको मैले, चोकोबार किन्न आएको।
50।
उठ न, ल ल्याऊ, कुन लिने? लौ ल उठाउ त एउटा। ल ल ल त्यो यही दिनु अरे, चोकोबार दिनु अरे। हो ल ठ्याक्कै ठ्याक्कै मेरो बाबुले पायो। ल
70 टका
ममा निकालिदेऊ,
नहीं लेबै ना?
खान्छ त।
एकदम भाइरल छ नि।
कुन चाहिँ?
कुन ले?
त्यो पाउँदैन बाबु, त्यो माथिको माथिको यो यताको भन्दैछ, यताको।
100 रुपियाँ पर्छ।
यो लिने त।
यहाँले बाबु ना दामी गर्दो। ले न।
ल ल देऊ देऊ। ल आऊ यता जाउँ, म निकालिदिन्छु, आऊ त। यता बाबु त्यो खानु हुँदैन बेटा, दुईवटा खानु हुँदैन त, म निकालिदिन्छु। छ्या छ्या रिभान्स, अब मुड फ्रेस भयो नि।
पानी खान्छु म।
बाफ्रे बाटोमै सुत हौ साथीहरू। हजुर खाऊ नि त नि हिँड। हजुर
उसले वरा नि त।
ल अस्मिता पानी खान्छ, उसको फेभरेट चिसो पानी, सरबत पानी। आज म पनि खान्छु है साथीहरू। आज चाहिँ मजा आयो है गर्मीको कारणले, आज मजा आयो अस्मिता खानलाई। आज गर्मी बढ्छ क्या साथीहरू। हजुर गन्नाको जुस आज आएको छैन बेच्नेवाला। ओ कुर्सी देऊ त, देऊ त, उहाँ देऊ देऊ देऊ। लिनु। अरविन्दलाई पनि देऊ, अरविन्दलाई पनि देऊ। दे ल खाऊ।
टमाटर लाने
पख न, म पनि जान्छु, सँगै जाउँ न।
पैसा
कति भयो भाइ हाम्रो? 50। ए हातमा छ ल्याउ त अस्मिता, निकाल त।
ले।
सानो खाले ल्याउ नि त।
बेसी होइन।
सर्दिन।
काँचो ल्याउनु त अस्मिता।
काँचो स्वाद गर्छ।
अँ हुन्छ त।
खोइ काँचो चाहिँ नै खानु।
ल काँचो पनि मिठो गर्छ नि।
काँचो फर्सी खाए त थाहा पाए।
अनि
1 किलो भन्दा धेर छ, ल 50 रुपियाँमा लैजाऊ।
ए 40 टाका दे बा त 40 टाका किलो लेसी।
1.5 किलो फर्सी छ।
कुन लिएको यो? जाउँ। बा झोला भरेर भयो आज तरकारी। ल हटिया चाहिँ हाम्रो सक्यो है साथीहरू। अब के बाँकी रह्यो अस्मिता?
मेन
मेन मासु रोप मासु बाँकी रह्यो। अब हटिया पनि सकियो। के खाने रे? खोइ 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 के भन्दैछौ?
चटनी म खाने, मोमो ऊ खाने।
मोमो फेरि खान थालेको तिमी? हँ?
घरमा पकाइदिन्छु, घरमा पकाइदिन्छु।
पेट अस्ति दुखेर चाहिँ कसलाई छेरपाटे लागेको थियो भन त?
अहिले बन्दाकोपी ल्याएको छु।
घरमै पकाऊँ न बाबु आटाको मोमो। ल ल त्यसो भए ल ओके ओके। ज्ञानी हो ज्ञानी। ल पकाइदिनुहुन्छ ममाले, पकाइदिनुहुन्छ ममा, पकाइदिनु ल। के अरे
पकाइदिनु।
सानो पकाइदिनु नि, एउटा भातमै छिराइदिनु नि, के भयो त? बाटो नै फस्यो मम्मी। एकछिन ब्याक गर्छु ल, एकैछिन सक्नुहुन्न यहाँ अल्झी, अल्झियो सक्नुहुन्न हो।
ए बलियो छ कि
बाफ्रे ए ए बा ए ओहो हो, हामीलाई लडाइदिनुहुन्छ साँच्चीकै।
बिस्तारै गर्नु न।
बिस्तारै गर्नु मम्मी। आइया त्यो फर्सी एकछिन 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 म ब्याक गर्छु, पक्नु पक्नु ल लिनु ल।
म उत्रौँ
हो फर्सी हो, राम्रो दिमाग लाउनु भयो है, पहिला फर्सी निकाल्नु भयो।
र फर्सी लगाइदिएँ मैले।
अस्मिताको दिमाग कहाँबाट यत्रो तेज छ भनेर चाहिँ आज प्रुभ भयो, प्रमाणित भयो। यहाँ मम्मीको दिमाग आएको रहेछ अस्मितामा।
डाइपर
ल लिनु मम्मी। एउटा हात त छ नि तगडा मेरो मम्मीको, सासु मम्मीको। ल उर्लो उर्लो उर्लो। आइयो साथीहरू, दह्रो तरकारी लिएर आज चाहिँ यस्तो तरकारी लिएको छौँ कि अब 5 दिन पनि तरकारी नकिन्दा पनि त्यो तरकारी के पनि हुँदैन।
आहा
होइन, हरियो हरियो तरकारी बिग्रिन्छ नि त।
साथीहरू, तरकारीको दाम किन यति अहिले? सब तरकारीको दाम 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ पाव, जबकि पहिला किलो आउँछ, अहिले पाव।
अनि त्यहाँको बोडी चाहिँ कति थियो अस्मिता?
हे भगवान्, बोडी पनि 150 रुपियाँ केजी, त्यो भिन्डी पनि 100 रुपियाँ केजी, 25 रुपियाँ पाव, करेला पनि त्यही हो, बैगुन पनि त्यही हो।
150 रुपियाँ कति केजी? करेला पनि 100 रुपियाँ केजी छ
के खानु साथीहरू?
अहिले नि। अहिले सबै 100 रुपियाँ केजी छ सबै साथीहरू, 100 150, 100 150 केजी। जुन बेला हाम्रो बारीमा करेला फल्थ्यो साथीहरू, करेला फल्थ्यो, सस्तो यति न थियो तरकारीहरू त्यति बेला चाहिँ। अहिले हाम्रो बारीमा पानी लागेर केही पनि छैन, तरकारी महँगो। हेर्नुहोस् यहाँ मासु किनेको छ है गाइस, चिकन। ओहो हो, गर्मी कति छ, गर्मी कति छ। ल मम्मी लिनु। अहिले गर्मी गरे नि ठिकै हुन्छ साथीहरू, किनकि हामीले जुन त्यो औषधि छरेको छ नि, विषादी औषधि, त्यो झार मर्ने त्यो औषधि चाहिँ पानीमा चाहिँ कोलामा चाहिँ अब कति हप्ता दिनसम्म चाहिँ थम्म हुनु पर्यो, त्यो पानी चाहिँ भाग्नु भएन। त्यही भएर चाहिँ हप्ता दिनसम्म पानी नपऱ्यो भने चाहिँ राम्रो। यो साथीहरू अघि हामीले खेतमा माछा मारेको थियौँ, त्यही माछा चाहिँ अलिक भुट्न गइरहेको छु कि नास्ता खानालाई हुन्छ क्या। लोकल माछा गाइस, लोकल माछा। यस्तो माछा त फेरि साथीहरू लास्ट महँगो हुन्छ नि। त्यो हुन्छ नि, हामीले चाहिँ त्यो पिसवाला माछा खान्छौँ नि, त्यो पिसवाला माछा भन्दा चाहिँ यो माछा महँगो हुन्छ। यो माछा कति हो अस्मिता? कति हो अस्मिता? 500 रुपियाँ केजी हो?
यो अस्ति हामीले किन्नु भएको 250 रुपियाँ पाउ कि
अँ 250 रुपियाँ पाउ, 1000 रुपियाँ केजी।
यो पोटी रहेको थिएन तर।
1000 रुपियाँ केजी बेग्लै हुन्छ त्यो माछा। त्यो पुया पुया सुया हुन्छ, यो डेरी पोटी हो।
ए यो 100 रुपियाँ पाउ होला।
अँ यो डेरी पोटी 100 रुपियाँ पाउ हो, त्यो होइन। अघि मैले त्यो गङ्गटा मारेको थिएँ साथीहरू, चुल्हाभित्र हालिदिएको थिएँ, अस्मिताले सब फ्यालिदिएर त्यो कोइलाहरू फ्यालिदियो। अब मेरो गङ्गटो पनि फ्यालिदियो।
डरो
कोइलाहरू सफा गर्दाखेरि साथीहरू मेरो गङ्गटो पनि फ्यालिदियो अस्मिताले। बल्ल तल्ल त एउटा गङ्गोटो मैले समातेको थिएँ, त्यो पनि भेट्दा पनि भेट्दैन साथीहरू अहिले। त्यो जसो तसो मैले एउटा हेरेर समातिहालेको थिएँ, अब खानुपर्छ भनेर अचार।
डरो
डर्दैन हौ, डर्दैन।
गनाएर डरो भयो।
मैले पनि भनिनँ, मेरै गल्ती हो साथीहरू, मैले पनि भनिनँ मैले गङ्गटो हालिदिएको छु चुलामा भनेर। अस्मिताले सफा गर्ने बेलामा सबै कोइला सोइला सबै लिएर चाहिँ गङ्गटो सङ्गटो सब फ्यालिदियो। अब त कहाँ खान पाउँछ र साथीहरू, भेट्दैन नि त अहिले। धान रोप्ने बेलामा भेटो भेटो, त्यहाँपछि भेट्दैन साथीहरू। कि त बेच्न आयो भने यता त बेच्दैनन् पनि साथीहरू। मोरङतिर हाम्रो ससुरालीतिर नि साथीहरू गङ्गटो बेच्नु भनेको लाजमर्दो कुरा भन्नाले गङ्गटो किनेर खानु भनेको लाजमर्दो कुरा।
अनि अर्को कुरा भनेको यहाँ गङ्गोटो बेच्दैनन् पनि, सबै खेतीमा मार्छन् खान्छन्, अनि कहाँबाट बेच्नु? हाम्रो फेरि हाम्रो सुनसरीतिर साथीहरू गङ्गोटो चाहिँ बेच्छन् क्या, अनि हामी चाहिँ हेर्ने बित्तिकै किनिहाल्छौँ फेरि उतातिर। हो त, हामी त हेऱ्यो कि किनिहाल्ने बेचेको। यतातिर त मैले अस्ति सुरु सुरुमा बिहे भएर चाहिँ कहिले काहीँ पाहुना आउँदाखेरि यहाँ चाहिँ अनि भन्थेँ क्या, बर्खा महिनामा पाहुना आउँदाखेरि यहाँ चाहिँ ससुराली आउँदाखेरि म भन्थेँ क्या, गङ्गोटो पाउँदैन यतातिर, म त हामी किनेर खान्छौँ, यहाँ छ भने चाहिँ बरु किन्छु म भन्थेँ कि सब हाँस्नुहुन्थ्यो, बाफ्रे गङ्गोटो पनि बेच्छन् र भनेर क्या।
यता त जहाँ पाइ त्यही
बाबुले के खान्छ अस्मिता? चिकन त खान्छ, मोमोको डिमान्ड गर्दैछ घरमै। अघि हामीले जुन भनेको थियौँ नि घरमा पकाइदिन्छु भनेर मोमो, दिमागमा रहिरहेछ नि त अहिलेसम्म कुरा त।
छैन होला, छोडिदिनु।
अहिले किचन आउन देऊ न, त्यसपछि उसको कुरा मुखबाट सुन्नु, त्यो मोमो माग्छ कि माग्दैन भनेर। हाम्रो मासु पनि पाकिसक्यो है साथीहरू, हटियाबाट आएर यता सासु मम्मी हेर्नु न पर्खाइमा कतिखेर आउँछ र खान्छौँ भनेर। ल मम्मी लिनु, बुवालाई हो यो त, मम्मीलाई होइन यो। यो हाम्रो बाजे ससुरालाई हो, हाम्रो बाजे ससुरालाई हो यो।